नेपाली कांग्रेसबाट नवनिर्वाचित महामन्त्री गगन कुमार थापालाई प्रधानमन्त्री बनाउने अभियान सुरु भएको बताएको छ। नेपाली कांग्रेसबाट महामन्त्री तथा झापा क्षेत्र नम्बर 1 बाट नवनिर्वाचित प्रतिनिधि सदस्यको लागि विश्वप्रकाश शर्माले अर्को महामन्त्री गगन कुमार थापालाई प्रधानमन्त्री बनाउने अभियान सुरु भएको बताएका छन्। झापा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यको लागि नवनिर्वाचित भएपछि काठमाडौँ आएका शर्मा विमानस्थलबाट सिधै थापा निवास रातोपुल पुगेर बधाई तथा प्रधानमन्त्री बन्ने शुभकामना व्यक्त गरेका थिए। भेटेपछि उनले भनेका थिए, हामीले यो बेला त्यो आवाजको प्रतिनिधित्व गर्नुपर्ने जुन आवाज देशले बोलिरहेको छ। केही बोलेको सुनिन्छ, कहाँ बोलिन्छ र को बोलिन्छ भन्ने बुझ्नुपर्नेछ। केही मानिसहरूको हृदयमा त्यो शब्द बन्न खोजेको छ र एउटा लोकतान्त्रिक दलले सदैव प्रतिनिधित्व जनताको जनभावना गर्नुपर्छ र त्यसको कारण अहिले म यहाँहरू र महामन्त्री गगन थापालाई बधाई दिन आएको भनेको काठमाडौँ 4बाट नवनिर्वाचित हुनुभयो, तर सांसद बन्नुपर्ने भए पनि बधाई दिन आएको हो र सांसद पहिले भइसक्नु भएकोले यो पटक भने मन्त्री भएर अनुभवको हासिल गरिसक्नु भएको र यो देशको आवाज के हो, देशको आवश्यकता के हो र त्यो आवश्यकतालाई बुझेर नेतृत्व ढङ्गले तपाईँ अब प्रधानमन्त्री पदको लागि नेतृत्व गर्ने ढङ्गले अगाडि बढ्नुपर्ने भन्दै म आएको हुँ, उनले भनेका थिए। त्यति मात्र उनको कुरा रहेन, त्यस विषयमा अभियानको सुरु गर्नलाई म आएको हो। अब हामी 2-3 दिनभित्र देशभरि साथीहरू सबै आफ्नो क्षेत्रबाट मतदातालाई सम्मान गर्ने र आभार प्रकट गर्ने कार्य गरिएको र काठमाडौँ उपस्थित भएका छौँ र उपस्थिति भइसकेपछि मलाई विधित्व व्यवस्थापन रूपमा परिणाम गर्न र पुर्याउने ढङ्गले नेतृत्व पङ्क्तिलाई हाम्रो जो हुनुहुन्छ त्यो आदरणीय हुनुहुन्छ, त्यो पाङबाट नेता जो हुनुहुन्छ सबै देशको लागि योगदान गर्नुभएको र लोकतन्त्रलाई लागि योगदान गर्नुभएको र उहाँहरूलाई सबैलाई सम्मान गर्नुपर्ने र सबैको विश्वास लिएर उहाँहरूले सबैको समर्थन लिएर उहाँहरूलाई कसैलाई पनि हामी अपमान गर्ने छैनौँ र महसुस नगराउन उहाँ हाँकेर आएको देश, उहाँहरूले यति बेला हाँकेर आएको देश र हाँक्नु आउनुभएको काङ्ग्रेसबाट अझ हृदयको साथ अगाडि बढ्नुपर्ने विश्वास गरेका छन्। महामन्त्री गगन थापालाई संसदीय दलका नेता बनाउने र पार्टीभित्रका शीर्ष नेता तथा सांसदहरूसँगको छलफल अगाडि बढाउने बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा गगन थापालाई संसदीय दलको नेताको लागि पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका समर्थन जुटाउन आफ्नो जिम्मेवार र कर्तव्य पनि भएको बताएका छन्। उनले भनेका छन्, प्राय हरेक कुराको प्रावधान र रूपमा शेरबहादुर देउवाको नाम लेख्न नसक्ने उपस्थिति भइसकेपछि यति बेला यो जिम्मा मेरो चाहिँ हुन्छ। रामचन्द्र पौडेलको नाम लेख्ने बनाउन हाम्रो कर्तव्य हुन्छ। कतिपय बहुमत हुन्छ भने मलाई पनि बहुमत भन्ने कुरामा विश्वास लाग्छ। प्राविधिक कुरा हुन सक्छ, विवेक कुरा हुन सक्छ, समय बुझेर विश्लेषण गर्नुपर्ने कुरा हुन सक्छ। त्यो विश्लेषण के हो अहिले भन्दै गर्दा म आफ्नो नेतृत्वलाई परिवर्तन गरेर जाउँ, नेतृत्वको अब अगाडि सारेर जाउँ, सबै संसदलाई सोधेर छलफल गर्छौँ, प्रस्ताव अग्रज नेताहरूसँग कुरा गरेरै हामी लागि पर्ने बताएका छन्। मेरो विश्वास हो सहमतिमा पुर्याउन सकिने प्रस्ताव लेख्नु पर्दैन, गर्दा उभिनु पर्दैन, म आफै प्रस्ताव बस्ने कुरा स्वाभाविक छ, त्यो म गरेर उभिन्छु, उनले भनेका छन्। यति भन्दै यति बेला धेरैजनाले विश्वास गरेका र धेरैजनाको आशा रहेको देशको प्रधानमन्त्रीको लागि गगन थापालाई अगाडि सार्नुपर्छ भन्दै यति बेला विश्वप्रकाश भने अघि सरेको देखिन्छ। यति बेला नवनिर्वाचित शर्माले, विश्वप्रकाश शर्माले भने गगन थापालाई प्रधानमन्त्रीको लागि सिफारिस गर्न लागेको बताएको छ।